NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, केपी शर्मा ओलीको नेतृत्वको सरकारले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भएको छ। आज कार्यदलमा एउटा महत्त्वपूर्ण सहमति भएको छ। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका तीनजना प्रभावशाली नेताहरू बसेर टिआरसी विधेयकमा सहमति जुटाउनु भएको छ। साँच्चीकै कसरी जुट्यो त सहमति? आज हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र सत्तारूढ दलका मुख्य सचेतक महेश बर्तौला हुनुहुन्छ। बर्तौलाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
तपाईँ लगातार कार्यदलमा बसेर छलफल गरिराख्नु भएको थियो।
हजुर हो।
एक्कासी आज आइस ब्रेक भयो, कसरी जनता जान्न चाहन्छन् बताउनुहोस्।
यो वास्तवमा यहाँले पनि आश्चर्य मान्ने गरिकै एउटा ब्रेक थ्रु भएको हो, तर यसमा धेरै मेहनतहरू भएका छन्। पहिलो कुरा त म अलिकति समय लिएरै बोल्न चाहन्छु, प्रश्न पार्न चाहन्छु। अहिलेको संसदमा यो 2079 फागुन 25 गते यो टिआरसी बिल संशोधन विधेयक संसदमा दर्ता भयो। हाम्रो संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा 2080 साल वैशाख 5 गते समितिमा आयो। समयका हिसाबले निकै लामो समय भइसक्यो, 1.5 वर्षभन्दा बढी समय विषयगत समितिमा आएर संशोधनका यी टिआरसी बिलमा हामीले काम गरिरह्यौँ। उपसमिति पनि बनायौँ, लामो समय उपसमितिमा काम गरेर प्रतिवेदन पनि समितिलाई बुझायौँ। त्यसपछि पनि समितिमा छलफल गऱ्यौँ, तथापि पनि कतिपय विषयहरू हामीले टुङ्गो लगाउन सकेका थिएनौँ। थप छलफल गर्नुपर्ने केही विषयहरू निष्कर्ष निकालेर हामीले रोकेका थियौँ। केही समय अगाडि तीन दलका, विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीको तर्फबाट तीनजनाको यो टिआरसी बिलमा अहिलेसम्म भएका डेभलपमेन्ट र यसमा परेका गाँठोहरू फुकाउनका लागि सहजीकरण गर्न भनेर एउटा संयन्त्र निर्माण भयो। त्यो संयन्त्रले लगातार हामीले विभिन्न बैठकहरू गरेर आज यी गाँठो परेका वा विवादित भनेका वा थप छलफल गर्नुपर्छ भनेर राखिएका ती सबै विषयहरूलाई समाधान गर्ने गरी सहमति गर्यो,
गाँठो परेको थियो, गाँठो कसरी हलो अड्केको थियो, कसरी त्यो हलो छ नि आज आएर खुल्यो क्या, मलाई बताउनुहोस् न।
यसमा पहिलो कुरा एउटा ती विषयहरू के थिइन् पनि म बताउँछु।
त्यसका कारण
पहिलो कुरा त यो शान्ति प्रक्रियाको विषय हो, यो सत्ता पक्षको वा प्रतिपक्षको विषय होइन। त्यसकारण हामीले सबैभन्दा पहिला यो विषयलाई सिङ्गो देशको शान्ति प्रक्रियासँग जोडिएर देशको शान्ति प्रक्रियालाई निष्कर्ष पुर्याउने त्यस ध्येय र भावका साथ यो विषयमा छलफललाई अगाडि बढायौँ। अर्को कुरा, यहाँ कोही हार्ने वा कोही जित्ने कुरा होइन, कोही एउटा पक्ष जित्ने वा एउटा पक्ष हार्ने भन्ने विषय पनि होइन। यो सिङ्गो देशलाई जिताउने, देशको प्रक्रियालाई, शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउने विषयसँग जोडिएको र सशस्त्र द्वन्द्वमा घाइते भएका, अपाङ्ग भएका, पीडित भएका, शहीद भएका तमाम व्यक्तिहरूको न्यायसँग पनि जोडिएको कुरा, तिनका परिवारहरूको न्यायसँग जोडिएको विषय पनि भएका कारणले गर्दा हामीले अलिकति फराकिलो ढङ्गबाट छलफल चलाएर हामी आज निष्कर्षमा पुग्यौँ। निष्कर्षमा पुग्दै गर्दाखेरि दुई चारवटा कुराहरूले यो बिचमा हामीमा छलफल लम्ब्याएको थियो। मूलत हामीले यो कानुन
असहमतिको मुद्दाहरू के के थियो र आज कसरी सहमति भयो?
म यहाँलाई भन्छु।
महेशजी, ठ्याक्कै 1 2 3।
पहिलो कुरा त असहमतिका भनेका वा थप छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने भनेर राखिएका मुद्दाहरू भनेको विषय चारवटा थिए। नम्बर 1, हामी यो बिचको छलफल केन्द्रित भएको विषय नम्बर 1, हत्याको परिभाषामा हामीमा विवाद थियो। हत्याको डिफाइन कसरी गर्ने? क्रस फायरिङभन्दा बाहिर गरिएका सबै हत्यालाई हत्याको श्रृङ्खलामा राख्नुपर्छ भन्ने एउटा मत थियो। अर्को मत स्वेच्छाचारी ढङ्गबाट गरिएका आर्बिट्रेरी किलिङलाई चाहिँ हत्या भनिनुपर्छ भन्ने एउटा मत थियो। तर अहिले हामीले निष्कर्षमा अहिले आइपुग्दा नियतपूर्वक वा स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्या भनेर यसमा हामी सहमति भयौँ। त्यसो हुँदाखेरि हत्याको परिभाषा समग्रतामा समेट्छ, किनभने हामी यो टिआरसी बिल हो, यसका अन्तर्राष्ट्रिय सङ्घ न्यायसँग सम्बन्धित सिद्धान्त र मान्यताहरू वा अन्तर्राष्ट्रिय विभिन्न देशहरूले पनि यसमा काम गरेका वा प्रयोग भएका शब्दहरूलाई ख्याल गर्नुपर्ने नम्बर एक यसमा हामी सहमति गऱ्यौँ।
हत्याको कुरा गर्दाखेरि जघन्य किसिमको हत्याहरू भएको छ सशस्त्र द्वन्द्वमा, दुवै पक्षबाट, राज्यबाट पनि विद्रोहीबाट पनि।
हजुर, भएको छ, भएको छ, भएको छ, ठिक छ, भएको छ।
त्यसको चाहिँ तपाईँले कसरी मेलमिलाप गर्नुभयो, कसरी सहमति गर्नुभयो?
मेलमिलाप हुँदैन नि, होइन नि, मेलमिलाप होइन।
तपाईँ रमेश लेखक र जनार्दन शर्मा बसेर गरेको सहमति हो नि यो त।
यहाँलाई भनौँ, यो समग्र सशस्त्र द्वन्द्वको घटनालाई दुईटा आँखाबाट हेर्छौँ। यो कानुनले, टिआरसी बिलले दुईटा आँखाबाट हेर्छ, दुईटा एङ्गलबाट। एउटा दुईटा क्याटेगोरीमा, एउटा मानवाधिकार उल्लङ्घनको घटना जहाँ मेलमिलापको विषय हुन्छ, परिपूरणको विषय हुन्छ। अर्को गम्भीर मानवाधिकार उल्लङ्घनको विषय हुन्छ। गम्भीर मानवाधिकार विषय चारवटा छ, म यहाँलाई भनौँ, टुङ्ग्याउन दिनुहोस्। गम्भीर मानवाधिकार उल्लङ्घन जम्मा चारवटा विषय, एउटा हत्या, दोस्रो यौनजन्य हिंसा वा जबरजस्ती करणी, तेस्रो व्यक्ति बेपत्ता, चौथो क्रूर यातना वा अमानवीय त्यस प्रकारको यातना। यो चारवटा विषय मेलमिलाप हुँदैन। यो चारवटा विषय मेलमिलाप नै हुँदैन। चारवटा विषय आयोगको सिफारिसमा महान्यायाधिवक्ताले यस ऐन बमोजिम गठन हुने विशेष अदालतमा मुद्दा दायर गर्नुपर्छ। हत्यामा कति छ सजाय, जबरजस्ती करणीमा चाहिँ प्रचलित कानुनभन्दा घटी सजाय हुँदैन। अरूमा हामीले केही कानुनी प्रावधानहरू गरेका छौँ, अहिले म थप बुँदामा भन्दा भन्छु। यी चारवटा विषयमा मेलमिलाप हुँदैन। यी विषयमा अभियोजन हुन्छ, अदालतले कति वर्ष ए मुद्दा यसमा
त्यसो मुद्दा दर्ता हुन्छ यो विषयमा, कसैलाई बचाउने काम हुँदैन,
म फेरि पनि भन्न चाहन्छु, म पीडित हुँ, तपाईँ पीडक हो भने तपाईँ हत्यामा, यसमा तपाईँ हत्यामा जोडिनु भएको छ, कसुरमा जोडिनु भएको छ भने मैले तपाईँलाई चाहेर ऋषि धमलाजीलाई म मेलमिलाप गर्न चाहन्छु, उहाँलाई म सफाइ दिन चाहन्छु, मुद्दा चलाउन चाहदिनँ भनेर म पीडितले भने पनि त्यो मेलमिलाप हुँदैन।
पीडितले न्याय पाउँछै पाउँदैन।
अदालतबाटै त्यसको चाहिँ दण्ड सजाय सबै तीबाटै टुङ्गो लाग्छ। त्यहाँ कसैले चाहेर पनि मेलमिलाप हुने होइन। अहिले हामीले मेलमिलाप हत्याको परिभाषामा मेलमिलाप हो, शब्दमा मेलमिलाप हो कि कुन शब्द राख्ने भन्ने कुरामा हाम्रो सहमति हो। हत्यामा चाहिँ कसैलाई छुटकारा दिने, उन्मुक्ति दिने भन्ने गरेको मेलमिलाप होइन। त्यसकारण कुन हत्याको डिफाइन कसरी गर्ने भन्ने कुरामा मात्रै हो। मैले अहिले पनि भने चारवटा कुराहरूको कसै गरी पनि मेलमिलाप हुँदैन। त्यो चाहिँ महान्यायाधिवक्ताले अभियोजनको माध्यमबाट, प्रोसिक्युसनको माध्यमबाट, विशेष अदालतले नै त्यसबाट टुङ्गो लगाउने कुरा हुन्छ, दण्ड सजाय हुन्छ, त्यो हो। मानवाधिकार उल्लङ्घनको घटनामा चाहिँ मेलमिलाप हुन्छ जहाँ पीडितको स्वतन्त्र सहमति चाहिन्छ, त्यो मैले भन्छु। पहिलो कुरा यो भयो। दोस्रो कुरा, हामी केमा अलमलमा परेका थियौँ भने बाल सेनाको विषय। बाल सेना त वास्तवमा 4008 जना संयुक्त राष्ट्रसङ्घ मिसन अनमिनको र नेपाल सरकारको संयुक्त प्रमाणीकरणको प्रक्रियाबाट ती अयोग्य भनिए। हेर्नुहोस्, ती अयोग्य बने, बाल सेना थिए त्यसकारण अयोग्य भने, तिनले राज्यबाट केही पनि पाएन। अलि पहिला सामान्य केपी शर्मा ओली त्यति बेला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो अघिल्लो पटक, त्यति बेला उहाँले ती अयोग्य लडाकुको रूपमा समाजमा थिए, तिनीहरू अयोग्य होइन, लोकतन्त्रका लागि गणतन्त्रका लागि लडेका ती योद्धा हुन्। त्यसकारण लोकतान्त्रिक योद्धाका नाममा उहाँले उहाँहरूलाई अनर गर्नुभयो, सम्मान गर्नुभयो प्रमाणपत्र दिएर। तर राज्यबाट कुनै सुविधा पाएन। उहाँहरूसँगै लडेका कतिपय प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनुभयो, सांसद हुनुभयो, विभिन्न लडाकुहरूले मोटो पैसा पनि पाउनुभयो, तर ती बाल सेनाहरू नाबालकले पाएनन्। त्यसकारण हामीले भन्यौँ टिआरसी बिल टुङ्गो लाउँदै गर्दा ती पनि भिक्टिम हुन्, काहीँ न काहीँ तिनीहरूले पनि न्याय जस्टिस पाउनुपर्छ, राज्य मेरो अभिभावक हो भन्ने फिल उसले पनि गर्न पाउनुपर्छ भनेर हामीले बाल सेनासँग जोडेको विषयलाई बाल सेनै भन्ने शब्द राखेनौँ। तर भन्यौँ के हो भने अनमिनको प्रमाणीकरणबाट बहिर्गमित भएकाहरूलाई परिपूर्णको हक हुनेछ भनेर भन्यौँ। यो चाहिँ टिआरसीको एउटा पार्ट उसलाई पनि बनाइदियो, अर्थात् न्याय पाउने कुराको हक उसलाई पनि राख्यौँ। यसले उसले पनि के हुन्छ भने विभिन्न अदालतमा मुद्दा हालेको छ, बालसेनाको नाममा अन्तर्राष्ट्रिय सुरक्षा परिषदमा पनि इस्यु उठेको छ, सर्वोच्च अदालतमा विचाराधीन मुद्दाहरू छन्। त्यसकारण शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउँदै गर्दाखेरि सबै पार्टहरूलाई हामीले न्यायपूर्ण ढङ्गले सम्बोधन गऱ्यौँ भने मात्रै यो निष्कर्षमा पुग्ने हो। फोर्सफुली बल पुर्याएर, सङ्ख्या पुर्याएर, कानुन पारित गरेर मात्रै यो त यो निष्कर्षमा पुग्ने होइन। हामीले त्यो ध्येयका साथ यसरी यो पनि काम गऱ्यौँ। यो त्यस सँगसँगै सुरक्षाकर्मीको म यहाँलाई भन्न चाहन्छु, सुरक्षाकर्मी भनेको राज्यको आदेशबाट, सरकारको आदेशबाट देशलाई जोगाउनका लागि देशको पक्षमा लडेका शक्ति हुन् राष्ट्रसेवक सुरक्षाकर्मीहरू हुन्। कयौँ शहीद भए, मृत्युवरण गर्नुभयो, त्यो एउटा पाटो भयो। तर तिनका परिवारले त वास्तवमा अहिले पनि एउटा पीडा महसुस गर्नुभएको छ। त्यति मात्र कैयौँ सुरक्षाकर्मीको खुट्टा काटेको छ, अपाङ्ग हुन्छ, जिउमा अहिले पनि गोली छर्रा लिएर बस्नुभएको छ, ती पीडित हुन्। तिनलाई पनि काहीँ न काहीँ उनको उपचारको होला, उनलाई पनि काहीँ राहत प्याकेज केही न केही राज्यले सम्बोधन गर्ने कुरामा देशको शान्ति प्रक्रिया टुङ्गो लाउँदै गर्दा यसलाई पनि ख्याल गर्नुपर्छ भने यो विषय पनि उहाँहरूको पनि परिपूर्णको हकको सुरक्षा हामीले यो कानुनमा गरेका छौँ। दोस्रो कुरा यो भयो।
तपाईँ कार्यदलको एकदम अध्ययनशील सदस्यको नाताले मलाई बताउनुहोस्, कोट अनकोट, बाल सेनामा जुन किसिमको सशस्त्र द्वन्द्वमा बाल सेनाहरूलाई भर्ना गरियो नि, बाल सेनालाई कसरी व्यवस्थापन गर्ने, बाल सेनालाई व्याख्या नगरिकन
हजुर ठिक छ। हजुर म त्यही नै आउँछ, गर्दिनँ। विस्तृत शान्ति सम्झौतामा बाल सेनाको शब्द काहीँ पनि इन्क्लुड भएको छैन। विभिन्न हिसाबले उहाँहरू बाल सेना नाबालक भएका कारणले गर्दा अनमिनको छानबिन प्रक्रियाबाट अयोग्य भए। उनीहरूलाई अयोग्यको दर्जा दिनु दुःखद कुरा हो। देशको लोकतन्त्र गणतन्त्रलाई लडेका योद्धाहरू हुन्। हामीले के भन्यौँ भने यही टिआरसीमा परिपूर्णको व्यवस्था गऱ्यौँ। परिपूर्ण भनेको त्यो विशेष आर्थिक प्याकेजको रूपमा जान्छ।
त्यसो विशेष आर्थिक प्याकेज
त्यो परिपूर्णमा भनेकै त्यही हो। परिपूर्ण भनेकै उसलाई विभिन्न सुविधा, नै पैसा त यति भन्ने कुरा अहिले भएन।
उनीहरूले कति पैसा पाउँछन् त त्यसो भएमा
त्यो परिपूर्णभित्र उसलाई सुविधाहरू पनि राज्यबाट हुन्छ विभिन्न।
सुविधा कस्तो दिन सक्छ राज्यले?
त्यो सुविधा त भोलि अरू कार्यविधिहरू बन्ला, आयोगले निर्णय गर्छ। किनभने
तर कार्यदलले गरेको चाहिँ निर्णय के त ठ्याक्कै बाल सेनाको बारेमा
हामीले भनेको के हो भने यो कानुनमा के भन्ने हो भने भोलि ताकि अब यो कानुन बमोजिम बन्ने आयोगले बाल सेनाका बारेमा गर्नका लागि के गर्ने भनेर अन्यलता नहोस् भनेर यही कानुनमा बाल सेना भनेनौँ। अनमिनको छानबिन प्रक्रियाबाट बाहिरिएका बहिर्गमित भएका व्यक्तिहरूलाई राज्यबाट हालसम्म कुनै सेवा सुविधा लिएका छैनन् भने तिनीहरूलाई यस ऐन बमोजिम परिपूरणको व्यवस्था गरिनेछ भनेर व्यवस्था गऱ्यौँ। यसो गऱ्यौँ,
व्यवस्था गर्यो। त्यसमा उनीहरूले जसरी पहिला आन्दोलन गरिराखेका थिए नि त हाम्रो अधिकारको लागि भनेर उनीहरू चाहिँ लडिराखेका थिए।
त्यो पर्दैन हो, त्यो त उहाँहरूको यस पर्दैन हो।
अब त्यो चाहिँ सम्बोधन भयो, उनीहरूको माग सम्बोधन भयो बाल सेनाको माग।
उहाँहरूलाई पहिला एकदमै यसमा कुनै कन्फ्युजन, उहाँहरूले एकदम यो कानुन पारित हुँदा होइन।
तपाईँहरू उनीहरूसँग बसेरै संवाद र सहमति गरेरै सम्झौता गर्नुभयो कि के गर्नुभयो?
अनि उहाँहरूका कन्सर्नहरू हामीलाई थाहा छ। उहाँहरू यही देशका नागरिकहरू हुनुहुन्छ, सशस्त्र द्वन्द्वको क्रममा कुनै कुरोमा जोडिनु भएको छ। त्यसकारण शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरासँग उहाँहरूको पनि कन्सर्नहरूलाई एडजस्ट गर्नुपर्छ ताकि भोलि बन्ने निर्णय भोलि आयोगले के गर्छ, आयोगको कुरा भयो। परिपूर्णको अधिकार अब बाल सेनाका रूपमा हिजो रहेका र अहिले हामीले बहिर्गमित व्यक्ति भन्यौँ, उहाँहरूलाई अब परिपूर्णको अधिकार हुने भयो। यसले के गराउँछ भने अब आयोगले आवश्यक निर्णय गर्ला। आवश्यक निर्णय गर्दाखेरि उसलाई चित्त बुझेन भने चित्त नबुझे बापत निवेदन लिएर फेरि ऊ माथिल्लो अदालतमा जान पनि पाउँछ।
ती अयोग्य लडाकुहरूलाई विशेष आर्थिक प्याकेज दिने भयो सरकारले।
त्यसलाई विशेष आर्थिक परिपूर्ण भनौँ न, विशेष आर्थिक प्याकेज नभनौँ, परिपूर्ण। किनभने सङ्क्रमणकालीन न्यायमा सामान्यतया प्रयोग हुने राहत, क्षतिपूर्ति, सहयोगलाई प्रयोग गर्ने भाषा सामान्यतया त्यसलाई परिपूर्ण रिपारेसन भन्छ, परिपूर्ण भन्छ। त्यही शब्द हामीले प्रयोग गरेका छौँ। त्यो भनेको त्यो उहाँहरूको लागि महत्त्वपूर्ण सम्बोधन हो। मैले
त्यसमा माओवादीको पनि सहमति रह्यो, जनार्दन शर्माले असहमति जनाउनु भएन।
होइन नै असहमति जनाएको भए त सहमति हुँदैन थियो नि त। सबैको सहमति भएन नै हामीले निष्कर्षमा पुग्यौँ। मैले दुईवटा मात्रै कुरा बताएँ, दुईवटा कुरा अझै बाँकी छ। मैले स्वतन्त्र सहमतिको कुरा र घटी सजायको बारेमा मैले अझै बताएको छैन। विवाद भएको विषय, निष्कर्ष भएको दुईवटा मेजर इस्यु हुने अहिले पनि समाजमा बहस चलिराखेको छ। एउटा कुरा भनेको दुईवटा बताएँ, अब तेस्रो भनेको अब गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलाप हुँदैन, अहिले मैले भने यहाँलाई। तर मानवाधिकार उल्लङ्घनको घटनामा चाहिँ मेलमिलाप हुन्छ। मानवाधिकार उल्लङ्घन घटना भने के हो त भन्ने आउँछ। त्यो अहिले मैले भनेको गम्भीर मानवाधिकार उल्लङ्घनका चारवटा घटना थियो नि, हत्या, जबरजस्ती करणी, यौनजन्य हिंसा त्यहाँ पनि जोडिन्छ, त्यसपछि व्यक्ति बेपत्ता र क्रूर यातना। यो चारवटा बाहेकका अन्य घटनाहरूलाई के भन्छ? मानवाधिकार उल्लङ्घनका घटना भन्छ। त्यो घटना चाहिँ मेलमिलाप गराउन सकिन्छ, तर मेलमिलाप गराउँदाखेरि पीडितको स्वतन्त्र सहमति चाहिन्छ। तर पीडितले स्वतन्त्र सहमति दिएन भने के गर्ने? What next? हामीसँग क्वेसन थियो हो, सहमति दिएन हो के भन्ने थियो त्यो विवाद आजसम्म थियो नि, हामीले आज हल गऱ्यौँ।
अनि विकल्प के छ त? पीडितले स्वतन्त्र सहमति दिएन, मानेन पीडित।
हल गर्दा के गर्यौँ भने जस्तो उसलाई अब सहमति अनिवार्य भयो, सहमति भएन भने थप उपचारको लागि कानुनी ढोकाहरूलाई खुला गर्नका लागि हामीले प्रावधान राख्यौँ। कसरी राख्यौँ त त्यो पनि मूर्त गरेका छौँ। मान्नुहोस्, हामीले दुई चरणमा आयोगले मिलाउन खोज्छ, पीडित र पीडकलाई मिलाउन खोज्छ, प्रयत्न गर्न सक्छ, स्वतन्त्र सहमतिको लागि अपिल पनि गर्न सक्छ। स्वतन्त्र सहमति दिएन भने त्यो अवस्थामा दुईटा, यदि घटनाको प्रकृति सरकारवादी ढङ्गबाट मुद्दालाई हेर्न पर्ने, लान पर्ने, लैजान पर्ने हो भने त्यही आयोगले महान्यायाधिवक्तालाई सिफारिस गर्छ, यो विषय मेलमिलापमा गएन, यस हिसाबले अगाडि बढाऊ भन्न सिफारिस गरिदिन्छ। यदि सरकारवादी ढङ्गबाट जान खोजेन भने व्यक्तिलाई के भन्छ भने तिमी मिल्न चाहेनौ, तिम्रो बारेमा यस प्रकारको परिपूर्णको निर्णय हामीले गऱ्यौँ, चित्त बुझ्छ बुझ्दैन, तिमी के गर्छौ तिम्रो कुरा हो भनेर अब अगाडि बढ्नको लागि तिमी स्वतन्त्र छौ, कानुन आयोगमा सरी अदालतमा मुद्दा लिएर जान सक्छौ, त्यो तिम्रो कुरा हो भनेर सूचना दिन्छ। भनेको स्वतन्त्र सहमति नभएमा ढोका बन्द गरिएन, थप कानुनी उपचारको लागि एउटा वातावरण पनि बनाइयो। यो अर्को उपलब्धि हो। पीडित मैत्री कानुनको एउटा महत्त्वपूर्ण यो अंश हो यो। अनि चौथो, आज समाजमा बहस भइराखेको छ। म आदरणीय ऋषि धमला सर, म यहाँलाई भन्न चाहन्छु, यो सङ्गमकालीन न्याय हो। यो नियमित फौजदारी न्याय प्रणालीभन्दा विशेष प्रकारको न्याय प्रणाली हो सङ्गमकालीन न्याय प्रणाली भनेको। यो न्याय प्रणालीमा प्रचलित फौजदारी कानुनमा जे सजायको व्यवस्था हुन्छ त्यही सजायको व्यवस्था हुँदैन, यसमा घटी सजाय हुन्छ। यो विश्वका जुनसुकै देशमा भएको शान्ति प्रक्रियालाई अगाडि बढाउँदै गरेका मुलुकहरूका वा सम्पन्न गरेका मुलुकहरूका हेर्दाखेरि पनि यही देखिन्छ। हामीले त्योभन्दा पृथक ढङ्गले यसलाई लान सक्दैनौँ। त्यस कारणले गर्दा सशस्त्र द्वन्द्वको समयमा भएका जति पनि घटनाहरू छन् त्यसका बारेमा त्यो चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा मुद्दा दायर हुन्छ। यसरी मुद्दा दायर गर्ने काम कसले गर्छ? महान्यायाधिवक्ताले गर्छ। मुद्दा दायर गर्ने क्रममा अभियोजन लिएर जाने क्रममा उसले प्रचलित कानुनमा व्यवस्था भएको सजायको घटीमा सजाय मागदाबी लिएर जान सक्ने भन्ने अधिकार अहिले संसदमा छलफलमा रहेको विधेयकमा त्यो भाषा लेखेको छ। तर यसले के प्रश्न सिर्जना गर्यो भने प्रचलित कानुनमा व्यवस्था भएको सजायको घटी सजाय मागदाबी लिएर जाने कुरा सिद्धान्त त ठिक छ, तर त्यो घटी भनेको कति हो त? मान्नुहोस् 20 वर्षको एउटा हत्यामा 20 वर्षको सजाय छ, तर हाम्रो अहिले संसदको विधेयकले के भन्यो भने 20 वर्षमा घटी सजाय मागदाबी लिएर जान पाउने अधिकार संविधान बमोजिम एटर्नी जनरललाई महान्यायाधिवक्तालाई दियो। त्यसो हुँदाखेरि उसले त तजबिजको अधिकार अनुहार हेरेर पनि कहिलेकाहीँ 20 वर्षको सजायमा 1 महिनाको वा 6 महिनाको पनि मागदाबी लिएर जान सक्ने भयो। भनेपछि यस प्रकारको विशेषाधिकार एटर्नी जनरललाई दिन हुँदैन, एउटा लिमिटेसन राख्नुपर्छ भनेर हामीले घटी सजाय भनेको के हो मूर्त भन्नुपर्छ, त्यसलाई परिभाषित गर्नुपर्छ भनेर हामी पर्सेन्टेजमा गयौँ। त्यस आधारबाट आजको सहमति के भयो भने प्रचलित कानुनमा व्यवस्था भएको सजायको 25% सजाय मागदाबी लिएर जाने भनेर हामीले ठोकुवा गऱ्यौँ। यसले के देखाउँछ?
त्यसो माग दाबी लिएर जो पनि जान पाउनु भयो। अब
जो पनि होइन, गम्भीर मानव
द्वन्द्वकालीन घटनाको कुरा गरेको मैले, त्यतिखेर जघन्य, तपाईँलाई थाहा छ, त्यतिखेर जघन्य अपराध भएको छ होइन, मान्छेहरूको हत्या भएको छ।
मैले नै हो, ठिकै छ, हजुर, भयो भयो, हजुर, भएको छ, भएको छ, भएको छ,
उनीहरूले न्यायको लागि त जाने ठाउँ त तपाईँले आज खुला गरिदिनु भयो, उनीहरूलाई बन्देज गर्नु भएन।
हजुर हजुर, भएन भएन,
त्यसो भए तपाईँहरूले जुन सहमति गर्नुभयो, तीन दल काङ्ग्रेस, एमाले र माओवादीको बिचमा एउटा सहमति भयो।
हजुर हजुर हजुर
यो सहमतिले द्वन्द्वकालीन घटनाको छ नि मलमपट्टि लगाउने काम गरेको हो।
हजुर, यसलाई टुङ्ग्याउनका लागि प्रयत्न गरेका छौँ। यो अहिलेको विषय टुङ्गेन भने फेरि कन्फ्युजन होला फेरि समाजमा। जस्तो हामीले घटी सजायको 25% भन्यौँ नि, आजको सहमति भनेको आजको सहमति पूर्व चाहिँ घटी सजाय मात्रै भन्ने थियो। 20 वर्षको सजायमा 1 महिना 2 महिना 6 महिना पनि मागदाबी लिएर जान पाउने थियो। त्यसले पीडितमा अन्याय गर्थ्यो, पीडितलाई, पीडकलाई उन्मुक्ति दिने कानुन बन्थ्यो। हामीले आज सहमति गर्दा 25% मागदाबी लिएर जान पाउने भनेपछि 20 वर्षको सजायमा 5 वर्ष त मागदाबी लिएर जान पर्यो, 5 वर्ष घटाउन पाइएन। महान्यायाधिवक्ताले 5 वर्षको सीमालाई घटाएर मागदाबी लिएरै जान पाउँदैन भनेको अर्थ पीडितलाई केन्द्रमा राख्यौँ। अनि सङ्गमकालीन न्यायको सिद्धान्त बमोजिम घटी पनि सजाय भयो। घटीका नाममा 1 महिना 2 महिना 6 महिना पनि भएन। अनि विशेषाधिकार पनि एटर्नी जनरललाई पाएन भनेपछि यसले काहीँ न काहीँ पीडकलाई दण्ड र सजाय वा जवाफदेहितामा ल्याउने भयो, पीडितले न्याय पाएको महसुस गर्ने भयो। त्यसकारण हामीले यो ढङ्गबाट यी चारवटा विषयहरू आज टुङ्ग्यायौँ। यसलाई सहमतिको तहमा पुगेका छौँ। अब हामी प्रतिवेदन लेखेर भोलि वा पर्सिसम्म शीर्षस्थ सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवाज्यू र पुष्पकमल दाहालज्यूलाई हामी हाम्रा प्रतिवेदनहरू उहाँहरूलाई दिन्छौँ। त्यसपछि उहाँहरूले पनि यसलाई हेर्नुहुन्छ।
तपाईँले प्रतिवेदन लेखेर भोलि वा पर्सि प्रतिवेदन बुझाउनुहुन्छ केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई।
हजुर, हामी तयारी गर्दैछौँ। हामी एउटा प्रतिवेदन लेख्छौँ र हाम्रो आजको सहमति अनुसार मूल टेक्स्ट, कानुनको मूल टेक्स्ट तयारी गर्छौँ। यी सबै कुराहरू हामीले उहाँलाई पेस गर्छौँ। उहाँहरूले यसलाई हेरेपछि अनि यही म टुङ्ग्याउँछु, यही लयमै म टुङ्ग्याइदिन्छु अहिलेको यो विषय। हामी त्यसपछि शीर्षस्थ नेताहरूले यसलाई हेरिसक्नु भएपछि संसदको कानुन न्याय तथा मानवाधिकार समितिले यसलाई पास गर्छ। त्यसले प्रतिवेदन बनाउँछ, हाउसमा पठाउँछ। हाउसले आवश्यक सुझावहरूसहित हामी पारित गर्छौँ। यही रनिङ चालु हाउसमै यो पारित गर्छौँ। त्यसो हुँदाखेरि हामी टिआरसी विधेयक हो, टिआरसी विधेयक यही चालु अधिवेशनमा पारित गर्ने गरी नै हामी तिनजनाको चाहिँ संयन्त्रलाई सामान्य प्रधानमन्त्रीज्यूले पटक पटक बोलाएर निर्देशन दिनुभयो, तपाईँहरूले काम गर्नुहोस्, अरू सबै कुरालाई ध्यान नदिकन अहिले मूल टिआरसी विधेयकमा परेका गाँठहरू फुकाउनका लागि, टुङ्ग्याउनका लागि, सहमति गर्नका लागि, निष्कर्ष पुर्याउनलाई काम गर्नुहोस् भनेर उहाँले हामीलाई एकदमै निर्देशन दिनुभयो।
टिआरसी विधेयक पारित हुन्छ यही संसदमा।
त्यो निर्देशन बमोजिम नै हामीले उच्च गतिका साथ हामीले सबै कतिपय सरकारवालाहरूसँग पनि कुरा सुनेका छौँ। यस आधारबाट हामीले टुङ्ग्याएका छौँ। भलै टुङ्ग्याउँदै गर्दा, सहमति हुँदै गर्दा कानुन टुङ्ग्याएका छौँ। अब यो कानुन बमोजिम अब के हुन्छ भन्दा आयोग बन्छ। अब ख्याल गर्नुपर्ने, कानुन बमोजिम आयोग बन्छ, आयोगले ट्रुथ सिकिङ गर्छ, सत्यको अन्वेषण। पहिलो काम भनेको विभिन्न चाहिँ 64,000।
सत्यको अन्वेषण कसरी गर्छ? किनभने जनताहरूले चाहिँ न्याय खोजेका छन्
हजुर हो, हजुर हजुर हो,
र पीडितहरूको भनाइ के छ भन्दाखेरि यहाँ त धेरै पक्षहरू आएर बहस गरे, जनता जान्न चाहन्छन् कार्यक्रममा, सुरक्षा निकायका छ नि मान्छेहरू पनि आए र उनीहरूको भनाइ के छ भन्दाखेरि द्वन्द्वकालीन घटनामा उनीहरूले परिवार गुमाएका छन् धेरैले।
हजुर हो, गर्नुभयो, हो हो, हजुर हजुर हो, गुमाएछन्, हो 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 हो।
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धानमा काम गर्ने धेरैको छ नि परिवार गुमेको छ।
त्यो पीडादायी देशको लागि, पीडादायी क्षण हो देशको लागि, ठुलो हो हो,
पीडादायी क्षण उनीहरू रोएर भनेका छन्, हाम्रो माग कसले पुरा गरिदिने, हामीलाई कसले न्याय दिने?
हजुर हजुर
ती सुरक्षाकर्मी परिवार छ नि ले न्याय पाउँछन्?
हजुर, पाउँछन्।
अब
मैले अहिले भने त यहाँलाई यो कानुन बमोजिम हो भयो, हामी गर्छौँ।
उनीहरूको माग सम्बोधन भयो,
सुन्नुहोस् न, कस्तो नि माग, अरू सबै मागका कुरा भन्दा पनि हामीले समग्रतामा उहाँहरूका पीडा मर्कालाई यो टिआरसी बिलले पनि सम्बोधन गर्ने गरी परिपूर्णको अधिकार उहाँले पनि पाउनुभयो। अरू भिक्टिमले जे पाउनु भएको छ उहाँहरूलाई अनदेखा गरेका छैनौँ। मैले अहिले बोल्दा बोल्दा छुटाएँ, अहिले चारवटा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा अहिले घटी सजाय कुरा गर्दै गर्दा एउटा चाहिँ हामी त्यसमा राख्दैनौँ। जस्तो यौनजन्य हिंसा र जबरजस्ती करणी जो सशस्त्र द्वन्द्वको बेलामा भयो, ती घटनाहरू चाहिँ क्राइम हुन्। त्यसलाई चाहिँ सशस्त्र द्वन्द्वको बेलामा भएका कारणले गर्दा सङ्क्रमणकालीन न्यायको आँखाबाट हेरेर सिद्धान्त बमोजिम हेरेर घटी सजाय गर्नुपर्छ भन्ने हामी मान्दैनौँ। ती जबरजस्ती करणीसँग घटनामा जोडिएका सबै पीडकहरूलाई, दोषीहरूलाई प्रचलित कानुनमा जे सजायको व्यवस्था छ त्यही हो।
त्यसो माफी हुँदैन त्यस्तो घटनामा कसैलाई पनि।
त्यो हुँदैन, हुँदैन, सजाय घटी पनि हुँदैन। माफी मात्रै कुरा होइन, माफी त गम्भीर मानवाधिकार उल्लङ्घन घटनामा कसैलाई हुँदैन, ब्ल्याङ्केट एमनेस्टी त कसैलाई पनि छैन। त्यसमा पनि जबरजस्ती करणीसँग जोडिएकालाई त प्रचलित कानुनमा जे व्यवस्था छ त्यही अनुसारको सजाय हुन्छ। र उहाँहरूको हकमा त अर्को पनि के व्यवस्था गऱ्यौँ हामीले भने कतिपय हाम्रा चेलीबेटीहरूलाई कयौँ त्यो यातना सहेर बस्नुभएको उहाँहरूको उजुरी दर्ता हिजो भएनछ। उजुरीका लागि 3 महिना यही कानुनले पनि थप समय उहाँहरूलाई दिने त्यो भनेर पनि भनेका छौँ। त्यसो हुँदाखेरि अर्को एउटा चाहिँ उहाँहरूलाई त्यो एउटा प्रिभिलेज छ। त्यति मात्रै होइन, कसैलाई मान्नुहोस् यो मानवाधिकार उल्लङ्घनको घटनामा आयोगले परिपूर्णको बारेमा निर्णय गर्दै गर्दा परिपूर्ण चित्त बुझेन भने त्यो परिपूर्ण चित्त नबुझेको बारेमा पनि पुनरावेदन गर्न पाउने अधिकार दिएको छ पीडितलाई। त्यसै गरी फौजदारी यतापट्टि गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा पनि विशेष अदालतले दण्ड र सजाय घटी गर्यो, चित्तबुद्ध भएन भने त्यसमा पनि सर्वोच्चमा पुनरावेदन दिन पाउने अधिकार छ। यसरी हेर्दा हामीले यो कानुन चाहिँ तिनवटा कुरालाई म ख्याल गर्न आग्रह गर्छु। एउटा, हामीले भिक्टिमलाई सेन्टरमा राखेका छौँ, भिक्टिम मैत्री यो चाहिँ कानुन हामीले बनाउने प्रयत्न गरेका छौँ। दोस्रो, सर्वोच्च अदालतले यसअघि विभिन्न खालका आदेशहरू, फैसलाहरू गरेका छन्, त्यसलाई नजिरको रूपमा उसले निर्धारण गरेको फैसलाको बाउन्ड्रीलाई क्रस गरेका छैनौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको इन्टरनेसनल ह्युमेनिटेरियन ललाई पनि हामीले रेस्पेक्ट गरेका छौँ, त्यो प्रतिकूल कानुन बनाउनु हुँदैन भनेर पनि हामीले सहमति गरेर यसरी हेर्दा बढीभन्दा बढी हामीले सर्वस्वीकार्य कानुन बनाउने प्रयत्न गरेका छौँ। तर पनि म यति भन्न चाहन्छु, यो 100% राम्रो नहुन सक्छ।
जति राम्रो भएको छ यसलाई संस्थागत गरेर यसलाई अगाडि बढाउँ। भोलि राम्रो गर्न पर्ने छ भने कानुनहरू त संशोधन योग्य दस्तावेज हो नि, अप्ठ्यारो परेको छ, गाँठो परेको छ, फेरि फुकाउँदै जान सकिन्छ।
महेशजी, भूतपूर्व सुरक्षाकर्मी परिवारहरूले अब न्याय पाउँछन् जो पीडित छन्, ठ्याक्कै त्यसमा तलमाथि हुँदैन है,
होइन, यसमा यस्तो छ, हामीले पाउँछौँ नि, हामीले परिपूर्ण तलमाथि कुरै होइन, होइन ठिक हो, परिपूर्णको अधिकार हामीले घाइतेहरू, अपाङ्गहरू जो राष्ट्रको यस हो, तपाईँले यति भन्नु हो, हामीले त्यो परिपूर्णको अधिकार राखिदियौँ, परिपूर्णको रूपमा उहाँहरूले त्यो चाहिँ उपयोग गर्न पाउने भन्यौँ।
किन जनताले जान्न चाहन्छन्। आज देशभरिको जनताले तपाईँलाई हेरिरहेछन्, घाइते अपाङ्ग अङ्गभङ्ग भएका धेरै छन् नि,
यसमा सुन्नुहोस्, यहाँ हामी सबै दलहरूको बिच हजुर पाउनु पर्यो, त्यो व्यवस्था गरेका छौँ, त्यो गरेकै छौँ हामीले कानुनमा।
उनीहरूले क्षतिपूर्ति पाउनु पर्यो, उनीहरूले राहत पाउनु पर्यो
फेरि यसमा के छ भने हामी तिनै दलको, विशेष गरी यसमा तिनै दलका शीर्षस्थ नेताहरूको पनि साझा धारणा हो, हामी दलमा बसेको पनि साझा सहमतिका साथ यसमा मैले भने कुनै हार जित पक्ष विपक्ष भन्दा नि साझा विषय बनाएर छलफल लामो भयो एउटा विषय हो, 18 वर्ष तन्क्यो एउटा विषय हो। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको, त्यही शान्ति सम्झौताको एउटा बुँदामा के लेखियो भने यो समग्र सङ्गमकालीन न्यायसँग सम्बन्धित घटनाहरू 6 महिनामा टुङ्ग्याउँछु भनेर भन्यौँ। अन्तरिम संविधानमा पनि त्यही भन्दै आयौँ। 18 वर्ष त बितायो नि, कति बिताउने, जस्टिस डिले जस्टिस डिनाई भन्छ
होइन। 18 वर्षमा आज एउटा ठुलो उपलब्धि भयो, यो ऐतिहासिक उपलब्धि हो महेश।
भयो। हजुर हजुर, तर यसलाई संस्थागत गर्न बाँकी छ।
अब संस्थागत गर्न बाँकी छ होइन, सदनबाट पारित गर्न बाँकी छ टिआरसी विधेयक, एउटा प्रक्रियामा त गयो, अब असहमतिहरू टुङ्गियो।
हजुर हो, बाँकी छ, बाँकी छ, हो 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 हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि माओवादीले पनि त प्रश्न त उठाइराखेको छ, बेपत्ता परिवार पनि छ, द्वन्द्वकालीन घटनामा छ नि धेरै मान्छेले ज्यान गुमाएका छन्, राज्य र विद्रोही दुवै 17,000 मान्छेको मृत्यु भएको छ, उनीहरूको परिवारले न्याय पाउँछ, सबैले पाउँछ, राज्य विद्रोही सबै,
हजुर छ, हजुर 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 पाउँछ। हेर्नु होइन, त्यो पाउनै पर्छ। अनि यसमा विद्रोही राज्य भन्ने भएन, पीडित भन्ने हो। पीडितले न्याय पाउनुपर्छ र पीडक हुनुपर्छ। राज्य होस् विद्रोही होस् जोसुकै होस् ऊ पीडक हो। पीडकलाई जवाफदेहिताको तहमा ल्याउँछौँ, पीडितलाई न्यायको तहमा, न्यायको पहुँचमा उहाँहरूलाई परिपूर्ण क्षतिपूर्ति राहतको कसरी पाउँछ?
पीडकले उन्मुक्ति पाउँदैन।
पाउँदैन नि। हामी पाउने पीडकलाई सुन्नुहोस् हजुर,
तर माओवादीको भनाइ के थियो भने कतिपय पीडकहरूलाई पनि उन्मुक्ति दिनुपर्छ, बचाउनुपर्छ,
अब यसलाई त्यसरी जाने कुरा हो भने यो शान्ति प्रक्रिया र सङ्गमकालीन न्यायको मर्मभन्दा विपरीत हुन्छ, त्यो जान सकिँदैन। सायद यस्तै यस्तै धेरै कुराहरू भएर यो समय लामो समय लम्बियो होला। अब हामी त्यस हिसाबले जाने अवस्था छैन। अब कानुनलाई व्यवस्थित गरेर कानुन बमोजिम आयोग बनेर त्यो आयोगले मुख्यतया त अब आयोगले ट्रुथ सिकिङ भन्छ, सत्यको अन्वेषण। अब के हुन्छ भने दुईटा, हामीले समग्र कानुनले दुईटा कुरा दुईटा एङ्गलबाट, एउटा मानवाधिकार उल्लङ्घनको घटनामा को को जोडियो ती उजुरीहरूसँग जोडेर हेर्छौँ, गम्भीर मानवाधिकार उल्लङ्घनमा को को जोडियो त्यो उजुरीसँग जोडेर हेर्छौँ। त्यसका आधारबाट परिभाषित जे कानुनले निर्माण गरेका सजाय होला, क्षतिपूर्ति होला, हामी एकातिर न्याय, मैले आम रूपमा चाहिँ पीडितलाई न्यायको सुनिश्चितता गर्ने, पीडकलाई जवाफदेहिताको लागि कानुनी कठघरामा ल्याउने, यो काम चाहिँ हजुर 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 पीडितलाई पाउँछ, पीडितले न्याय पाउने कुराको सुनिश्चितता हुन्छ, पाउने।
बेपत्ता परिवार, शहीद परिवार होइन, घाइते परिवार सबैलाई न्याय हुन्छ, अब जोसुकै होस् पीडितले न्याय पाउँछ, दुवै पक्ष।
यसमा पीडितको आँखाबाट हेरिन्छ, यो पक्ष भन्दा नि पीडित पीडित हुन्, पीडक पीडक हुन्, त्यसका कुनै पक्ष हुँदैनन्। त्यसकारण तिनलाई चाहिँ न्यायको तहमा थिए।
तर सशस्त्र द्वन्द्वमा त दुई पक्ष थियो नि त, एउटा राज्य थियो, एउटा विद्रोही थियो।
ठिक छ। अब होइन, त्यसमा कुनै कन्फ्युजनै छैन। यो कानुनले चिन्ने पीडित चिन्छ, पीडक चिन्छ। पीडक र पीडित को हुन् भन्ने कुरा कसले कसरी थाहा पाइन्छ भन्दा सत्यको अन्वेषणबाट थाहा हुन्छ। सत्यको अन्वेषण गर्ने काम कसले गर्छ? आयोगले बन्छ। आयोग कसरी बन्छ? यो ऐन बमोजिम बन्छ। आयोग कहिले बन्छ? यो ऐन पारित भएपछि बन्छ। सत्यको अन्वेषणबाट नै हामी फर्दर त्यसपछि ट्रिटमेन्टमा जान्छौँ। मलाई यति विश्वास के छ भने हामी 18 वर्षको बिचमा आउँदै गर्दा यसरी हिसाब गरौँ न, कल्पना गरौँ, यहीँ छलफलै गर्दाखेरि पनि जति बेला विद्रोह पक्षको नेतृत्व माओवादीले गर्नुभएको थियो, राज्यको त्यति बेलाको नेतृत्व नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति हुनुहुन्छ आज शेरबहादुर देउवाज्यूले गर्नुभएको थियो। यो बिचको घटनाक्रम यस्तो भइसकेको छ कि हेर्नुहोस्, कानुन ढिलो भयो एउटा पाटो, तर समाजमा विभिन्न हिसाबले अन्तर्घुलन, नेपाली काङ्ग्रेसले माओवादीलाई भोट हालेर सांसद स्वीकार्ने अवस्था बनिसक्यो, माओवादीले काङ्ग्रेसलाई सांसद मन्त्री स्वीकार गर्ने अवस्था बन्यो। वा समाजमा यस प्रकारको पोलिटिकल अन्तर्घुलनले पनि समाजमा कयौँ खालको द्वन्द्वकालीन परिस्थितिहरूलाई पनि सामाजिक हिसाबले अन्तर्घुलन गराउने पक्ष निर्माण भएको छ। तथापि यसलाई कानुनी रूपबाट फिनिसिङ अब हामी गराउँछौँ। पीडितले त न्याय त पाएको अवस्था छैन
त्यसो आज सबै कुरा टुङ्ग्यो भनेर भन्दा हुन्छ होइन, जनता जान्न चाहन्छ सबै कुरा, शान्ति प्रक्रियाका असहमतिका सबै कुरा टुङ्ग्यो।
न, यसो हो, यसो छ हो। संसदमा विचाराधीन बिलको टिआरसी बिलका बारेमा जे गाँठो परेका थिए ती विषयहरू राजनीतिक तवरबाट समाधान भएको छ।
तीन दलको बिचमा सहमति भयो, तीन दलीय संयन्त्रको बिचमा भयो, कार्यदलको बिचमा भयो, तर शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको बिचमा पनि सहमति हुन्छ?
हो, निष्कर्षमा पुर्याउने हो भयो नै, ठिक छ। यो त
उहाँहरूले मान्नुहुन्छ तपाईँहरूको यो प्रतिवेदनलाई?
उहाँहरूले बनाएको यो संयन्त्र हो, उहाँहरूले यसलाई अस्वीकार किन उहाँहरूको त निर्देशन छ कि छिटो घर टुङ्ग्याएर ल्याउनुहोस्, किनभने हामीले स्टेक होल्डरहरूसँग पनि बसेका छौँ, छलफल गरेका छौँ। होइन, दुईवटा कुरा, उहाँहरूका कतिपय सुझावहरू हुन सक्छन् यसमा, उहाँहरूको तहको सुझाव त फेरि महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा उहाँहरूको तहको, हामीले हाम्रो तहको समाधान दियौँ, उहाँहरूको तहको सुझावका आधारबाट समितिमा आउँछ, समितिका पनि मान्यजीहरूको सुझाव फेरि हुनसक्छ नि, हाम्रो अङ्गहरू त पुर्याउनु पर्छ। अनि हाउसमा पनि पार्लियामेन्टेरियनहरूले पनि आफ्ना केही भनाइहरू राख्न सक्नुहुन्छ। यी सबैको आधारबाट हामी यो कानुन पहिला पारित गर्छौँ। मैले अहिले पनि भने यो 100%
होइन, शीर्ष नेताहरूले यसलाई सहमति दिनुहुन्छ तपाईँहरूको प्रतिवेदनलाई, तीन दलीय संयन्त्रको प्रतिवेदनलाई।
होइन, उहाँहरूले नै काम गर्नका लागि खटाउनु होइन, उहाँहरूको तहबाट केही सुझाव त हुनसक्छ नि, हुनसक्छ।
त्यसमा विमतिको स्वर आउँदैन। अब फेरि माओवादीहरूले अर्को बखडा निकाल्ने हो कि?
मलाई लाग्छ अब त्यो बखेडै निकालेर गलत इन्टेन्सका साथ हिँड्ने कुरा त मलाई लाग्छ समय र परिस्थिति घटनाक्रमले पनि छुट दिँदैन जस्तो लाग्छ मलाई कसैलाई पनि। त्यसकारण योलाई अब मैले फेरि पनि भन्छु, कसैको पक्ष विपक्ष, आज हामी सरकारमा छौँ, कोही साथीहरू प्रतिपक्ष हुनुहुन्छ, सरकार निर्माणको चक्र एउटा लोकतान्त्रिक संसदीय अभ्यासभित्रको एउटा पाटो हो। यो सङ्घकालीन न्याय भनेको त्योभन्दा फरक पाटो हो। यसलाई सिङ्गो देशको साझा विषय, पक्ष विपक्ष नबनाइकन, हार जितको विषय नबनाइकन लैजानुपर्छ। र म फेरि पनि भन्छु, यो 100% यति मात्र भिक्टिमको पनि कुरा होला नि त, आफ्ना कुराहरू अनेकौँ हुनसक्छ समाजमा, भोलि पर्सिदेखि अरू पनि इन्ट्रेस्टहरू हुनसक्छ। तर म यति भन्न चाहन्छु, यो 100% राम्रो नभए पनि हुनसक्छ, तर जति राम्रो भएको छ संस्थागत गरेर जाउँ, भोलि राम्रो गर्नलाई थप अतिरिक्त प्रयत्न पनि गरेर जान सकिन्छ भन्ने कुरा मुख्य कुरा हो।
महेश गजबको संयोग छ क्या नेपालको राजनीतिमा।
हजुर हजुर हजुर
सशस्त्र द्वन्द्व भयो अनि जनआन्दोलन भयो, जनआन्दोलनपछि लोकतन्त्र आयो 62-63 सालको जनआन्दोलनपछि।
हजुर हजुर
त्यसपछि काङ्ग्रेस एमाले सरकारमा थियो, शान्ति सम्झौता भयो गिरिजाप्रसाद कोइराला र प्रचण्डको बिचमा।
हो हो
त्यसपछि हाम्रो देशमा दुईपटक संविधान सभाको निर्वाचन भयो, तर काङ्ग्रेस एमाले सरकारमा रहँदाखेरि संविधान जारी भयो है।
भयो। हजुर
त्यसपछि शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पनि काङ्ग्रेस एमालेकै सरकार चाहिने रहेछ। त्यसो भए यो संयोग हो कि तपाईँको रणनीति हो कि?
होइन होइन, यस्तो छ, यसलाई स्वाभाविक हो। हिजो पनि नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले टिआरसी बिललाई टुङ्ग्याउनका लागि प्रयत्न गर्नुभएको हो। सामान्य प्रधानज्यूले वा नेकपा एमाले वा केपी शर्मा ओलीज्यूले यसको जस लिने भयो भन्ने गरेको केही राजनीतिक विपरीतमा एक प्रकारको केही आग्रह प्रेरित विषयहरू अगाडि बढ्यो, प्रक्रिया अगाडि बढेन। अहिले हामी यो टुङ्ग्याउन चाहन्छौँ, टुङ्गोमा पुर्याउन चाहन्छौँ। यसमा इमान्दारिताका साथ हामीले यो प्रक्रियालाई निष्कर्ष पुर्याउन चाहँदाखेरि हामी निष्कर्ष पुर्याउन सक्छौँ। त्यसकारण हामीले यो देशको प्रक्रिया लामो समयसम्म यत्तिकै अल्झाएर राख्न हुँदैन। अहिले पनि भन्दै थिएँ, justice delay is justice deny. ढिलो न्याय पाउनु भनेको पनि न्याय नपाए सरह हो। 18 वर्षदेखि पीडित त भएकै छ, न्याय त पाएको छैन।
ढिलो भए पनि राम्रै भयो, एउटा शान्ति प्रक्रिया निष्कर्षमा पुग्नको लागि आज एउटा वातावरण बन्यो, यो राम्रो पक्ष हो।
अब अनि यो सरकार निर्माणको यो सरकार निर्माणको एउटा महत्त्वपूर्ण आधार भनेको एमाले र काङ्ग्रेस नेतृत्व सहितको सरकार निर्माणको एउटा महत्त्वपूर्ण आधार भनेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, यो पनि यो सरकार निर्माणको एउटा बलियो आधार हो। त्यस कारणले गर्दा हामी विकास, समृद्धि, सुशासन, सामाजिक न्यायका कैयौँ कार्यभार पुरा गर्ने गरी अगाडि बढ्ने कुरा त छँदैछ, त्यसभित्र शान्ति प्रक्रिया पनि यो देशको एउटा मेजर इस्यु हो, यसलाई पनि समाधान गर्नुपर्छ भन्ने कुराका आधारबाट पनि यो अहिलेको सरकार निर्माणको एउटा महत्त्वपूर्ण चाहिँ यो आधार हो।
महेशजी, अब शान्ति प्रक्रिया त निष्कर्षमा पुग्दैछ, सहमति भयो आज। अन्तर्राष्ट्रिय क्षेत्रले मान्ने गरी तपाईँहरूले टिआरसी विधेयक बनाउनु भएको छैन होइन?
हजुर
अन्तर्राष्ट्रिय क्षेत्र पनि छ, नेपालको शान्ति प्रक्रियामा छ नि महत्त्वपूर्ण भूमिका गरेका शक्तिहरू पनि छन्।
हजुर छ, हो छ, हो हो, संयुक्त राष्ट्रसङ्घ छ,
तपाईँहरूको कुरालाई चाहिँ नि यो विधेयकलाई, टिआरसी विधेयकलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि स्वीकार छ, विश्वका मानवाधिकारवादीहरूले सङ्घ संस्थाले पनि स्वीकार छ,
किनभने होस् ओ होइन, हामीले अन्तर्राष्ट्रिय हो हो संयुक्त राष्ट्र सङ्घको त एउटा मिसन नै यो प्रक्रियामा जोडिएको हो।
संयुक्त राष्ट्रसङ्घले मान्यता दिन्छ।
यो सेना समायोजनको प्रक्रियामा त संयुक्त राष्ट्र सङ्घको मिसन अनुमित त जोडेरै, किनभने अन्तर्राष्ट्रिय समुदायको चासो सरोकार उसको हिजो संलग्नता थियो, अहिले रहन सक्छ चासो सरोकार। हामीले एउटै कुरा के हो भने मैले अहिले पनि भने भिक्टिमलाई व्यवस्था गरेका छैनौँ, हामीले अन्तर्राष्ट्रिय ह्युमेनिटेरियन लहरूलाई अनदेखा गरेका छैनौँ, त्यसलाई त्यही बाउन्ड्रीभित्र बसेर गरेका छौँ। पीडकलाई उन्मुक्ति दिन खोजेका छैनौँ।
त्यसो मानवाधिकारको मान्यता अनुसारै टिआरसी विधेयक अगाडि बढ्यो विश्वव्यापी रूपमा।
होइन, छ, हुन्छ, हो, हो, विश्वव्यापी रूपमा नेपालको यो शान्ति प्रक्रिया विश्वले सिक्न लायक, विश्वले अध्ययन गर्न लायक, विश्वका कयौँ देशहरूमा त्यहाँका द्वन्द्वलाई समाधान गर्नका लागि नेपालको द्वन्द्व र नेपालको शान्ति प्रक्रिया, द्वन्द्वबाट भन्दा नेपालको शान्ति प्रक्रिया जो अहिले हामी टुङ्ग्याउन प्रयत्न गर्दैछौँ कानुन निर्माणको माध्यमबाट, यसबाट सिक्ने आधारहरू दिने, हाम्रो कानुन अरूको लागि रिफरेन्स बन्ने त्यो परिस्थिति विकास हुने आधारहरू छ। त्यसकारण यसलाई कसैले अस्वीकार गर्ने कुरा कारणै छैन। यदि कसैले अस्वीकार गर्छ भने त्यो नेपालको शान्ति प्रक्रिया अगाडि नबढोस्, नेपाल फेरि अस्थिरता, आन्तरिक राजनीतिक द्वन्द्व, अन्तर्विरोधमा फसोस् भन्ने अभिप्रायका कसैले खेती गर्न खोज्नेहरूले त्यस्तो गर्न सक्छन्। तर हामी यी सबै कुराबाट सचेत हुँदै सिङ्गो देशको चार किल्लाबाट सिङ्गो देशको शक्ति एक ठाउँमा उभिएर हाम्रो देशको शान्ति प्रक्रियालाई हामी अन्तर्राष्ट्रिय कानुनले दिएका मान्यताहरूलाई पनि सम्मान गर्दै हामी हाम्रा पीडितहरूलाई केन्द्रमा राखेर तिनलाई न्यायको पहुँचको सुनिश्चितता गरेर र हिजोको सशस्त्र द्वन्द्वलाई देखाएर फेरि अर्को द्वन्द्व हुँदैन भन्ने कुराको एसुरेन्स गर्ने कुराको त्यो ताकत हाम्रो कानुन मार्फत निर्माण हुन्छ। किनभने भोलि अर्को द्वन्द्व भयो भने त त्यो क्षति त नेपाललाई हुने हो नि, यसको चिन्ता त हामीलाई छ नि। त्यसकारण यो चिन्ता आज हामीले त्यो जाहेर गरेरै यो प्रक्रियालाई निष्कर्षमा पुर्याउन खोजेका छौँ।
त्यसो भए अब काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ, देशमा राजनीति स्थायित्व हुन्छ, विकास हुन्छ, भ्रष्टाचार अन्त्य र सुशासन हुन्छ भन्ने प्रत्याभूति प्रधानमन्त्री केपी शर्मा ओलीले दिन सक्नुहुन्छ अब जनतालाई?
दिन सक्नुहुन्छ, गर्नुहुन्छ, हामी गर्छौँ। पहिलो स्टेप
प्रश्न त माओवादी उठाएका छन् नि, तपाईँले केही गर्न सक्नु भएन भनेर प्रचण्डले भनिसक्नु, म आन्दोलन गर्छु भनेर।
23 दिनमा आन्दोलन गर्नुहोस् न, सडक खाली छ, टुँडिखेल खाली छ, गर्नुभयो हुन्छ, उहाँहरूलाई मतलब शुभकामना छ। हाम्रो संविधानले पनि उहाँहरूलाई आन्दोलन नगर भन्दैन, अधिकार दिएको छ। संविधानले दिएको अधिकार उपभोग गरेर आन्दोलन गर्छु, विरोध गर्छु, प्रश्न गर्छु, खबरदारी गर्छु भन्नुहुन्छ भने नगर हामी भन्दैनौँ। संविधानले दिएको अधिकार हाम्रो संविधानको, हाम्रो लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष नै यही हो। सरकारबाट बाहिर निस्किने बित्तिकै आन्दोलन गर्ने, विरोध गर्ने, भएन भन्ने, खबरदारी गर्ने, तर लाज पनि लजाउने गरी प्रश्न नगर्दा राम्रो हुन्छ। म यति मात्रै भन्न चाहन्छु, यदि हामी 22-23 दिनमा हामी सबथोक भन्दैनौँ, एउटा कुरा मुलुकमा एउटा सकारात्मक सन्देश के सम्प्रेषण भएको छ भने एमाले र काङ्ग्रेस मिलेर सरकार निर्माण गर्दै जाँदा अब यो मुलुकमा केही हुन्छ, अब मुलुक सकारात्मक पथमा जान्छ भन्ने कुरा आम नेपालीको मनमा परेको छ। यति पर्ने कुरा नै आधारभूत रूपमा पहिलो स्टेपमा सरकारको सफलता हो, पहिलो स्टेपमा। दोस्रो, तपाईँ आज हेर्नु न, आज सेयर बजारमा एक प्रकारको सकारात्मक सन्देशको उदाहरण भनेको मुलुकमा अब केही हुन्छ होला। हिजो संसदमा के थियो भने संसदीय गणितलाई देखाएर बार्गेनिङ गरेर आजै सरकार ढाल्ने, भोलि सरकार ढाल्ने, जहिले पनि सत्ता दाउपेचको हतियार चलाएर बस्ने जे हामीले परिस्थिति यो 1.5 वर्षमा बेहोर्यौँ, यही बेहोर्दा बेहोर्दा थाकेर कहिले काङ्ग्रेसको ढाड, कहिले एमालेको ढाड प्रयोग गरी गरी यो अस्त्र बिचमा चलेको होइन र त्यस कारणबाट पनि हामीले यहाँबाट मुलुकलाई एउटा निराशामा, दलदलमा मुलुक गयो, अर्थतन्त्र एउटा लिगभन्दा बाहिर गइसक्यो, मुलुक असफल हुने दिशातर्फ गयो। सरकारप्रति मात्रै नागरिकको त्यो अनास्था जागेको होइन, सरकारप्रति मात्रै
व्यवस्थामाथि पनि जनताहरूले भन्न थाले, अवस्था खोइ परिवर्तन भएको, गणतन्त्रमा के पायो?
व्यवस्था मात्रै होइन, व्यवस्था सिङ्गो देशप्रति त्यति हो र व्यवस्थाप्रति मात्रै होइन, व्यवस्थाप्रति एउटा पाटो हो, सिङ्गो देशप्रति मान्छेमा निराशा जाग्यो, देश छोड्नेको सङ्ख्या बढ्यो, सरकारप्रति मात्रै हो र। त्यसकारण अब हामीले तीबाट हामीले सोच्नु के पर्छ भने यो देशमा हामी वातावरण राम्रो दिनु पर्यो, सरकारले एउटा स्थायित्व दिनु पर्यो, राजनीतिक स्थिरता दिनु पर्यो। सरकार जब स्थिर हुन्छ, सरकार जब मजबुत हुन्छ, राज्यका थायी सरकारका रूपमा रहेको ब्युरोक्रेसी पनि मजबुत ढङ्गले परिचालित हुन्छ। आज राजस्व परिचालनको अवस्था दयनीय छ, हामीले देखेका छौँ नि, चालु खर्च थेग्नका लागि ऋण लिनुपर्ने, वित्तीय व्यवस्थापन र पुँजीगत खर्चका लागि ऋणमा बस्नुपर्ने, यो त हामीले देखेका होइनौँ, बेहोर्दै आएका होइनौँ। त्यसकारण यी समग्र परिस्थितिबाट मुलुकलाई निकास दिनुपर्छ भनेर हामी दुई पार्टी एक ठाउँमा उभिएका। हामीलाई थाहा छ नि, काङ्ग्रेस र एमाले आज सत्ता सहयात्रामा जोडिएको हो, हामी एकका अर्को प्रतिस्पर्धी हौँ। 84 सालमा काङ्ग्रेस र एमाले एक अर्काका प्रमुख प्रतिपक्षी हौँ। आज हामी सत्ता सहयात्रा गर्दैछौँ, निर्वाचनमा हामी प्रतिस्पर्धा गर्दैछौँ, हाम्रो घोषणा हो। त्यसकारण तर देशमा सङ्कट भयो। जब देशमा सङ्कट हुन्छ, काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएको छ। सबै घटनाक्रमहरू हेर्नुहोस्, 46, 62, 63 संविधान निर्माणको बेलामा काङ्ग्रेसको नेतृत्वमा एमालेको सहभागिता, आज एमालेको नेतृत्वमा काङ्ग्रेसको सहभागिता सहितको मुलुकलाई एउटा निकासतिर जाने, मुलुकमा आशा जगाउने, विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थेन गर्ने, आज प्रणालीमा देखेका कतिपय कमजोरीहरू छन् भने त्यसलाई थप सबल बनाउनका लागि थप काम गर्ने, यो ध्येयका साथ हामी मिलेका छौँ। देश बनाउनका लागि राष्ट्रको आजको आवश्यकता हो। त्यसकारण हामी यो मुलुकलाई ठिक ठाउँबाट ठिक ढङ्गबाट नेतृत्व गरेर अगाडि बढ्छौँ। यो सरकारलाई कुनै पनि हिसाबले कमजोर हुने, पछि फर्किने र
यो गठबन्धनलाई तोड्न चाहनेहरू पनि छन् नि।
एक हिसाबले भने पराजय हुने, हजुर,
जस्तो प्रचण्डको भनाइ के छ भन्दाखेरि यो सरकारले पनि काम गर्न सक्दैन, काङ्ग्रेस एमाले गठबन्धन असफल हुन्छ भन्ने उहाँको पार्टीको निष्कर्ष छ पदाधिकारीहरूको बैठकले।
त्यो हाम्रो लागि महत्त्वपूर्ण सम्पत्ति हो। उहाँहरूले जे निष्कर्ष निकाल्नुभयो, एमाले र काङ्ग्रेस मिल्दैन भनेर, चाँडै भत्किन्छ भनेर जे भन्नुभएको छ, त्यो यो सत्ता सहयात्रामा जोडिएको राष्ट्रिय सरकार निर्माणको प्रक्रियाबाट अगाडि बढेको काङ्ग्रेस र एमालेको लागि निकै महत्त्वपूर्ण सम्पत्ति हो। हरेक दिन त्यो सम्झी सम्झी माओवादीको बैठकबाट यस प्रकारको निर्णय भएको छ भन्ने कुरा सम्झी सम्झी नेकपा एमालेको र काङ्ग्रेस सहितको सरकारको मजबुत प्रेम सम्बन्ध, मजबुत चाहिँ सुदृढ तपाईँको एकता दिनुपर्छ, होइन दिनुपर्छ नि।
त्यसो डेलिभरी दिन सक्छ वर्तमान सरकारले, जनताको चाहना अनुसार काम गर्न सक्छ, भ्रष्टाचारलाई कारवाही गर्न सक्छ।
हामीलाई असफल हुने, हामी सब कानुन बमोजिम कसैका लहै लहैमा लाएर, बहकाउमा लाएर, उत्तेजनामा आएर होइन,
तर प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजीको भनाइ बाहिर आइसक्यो नि त।
होइन ठिक छ।
जसरी हामीले भ्रष्टाचारको काण्डहरू खोल्दै थियौँ, नेताहरूलाई जेलमा कोच्दै थियौँ, अनि बालकोट र बुढानीलकण्ठ मिल्ने रातारात केपी शर्माले शेरबहादुर सम्झौता गर्ने।
कहाँ खोज्नुभयो, कहाँ खोज्नुभयो उहाँले? हुन्छ, सम्झौता हुन्छ नि। उहाँहरू होइन, सरकार चलिरहेको थियो, राजसभाका मन्त्रीहरू होइन। तपाईँ यहीँनिर हेर्नुहोस्, जब सरकार बहुमतमा चलिरहेको थियो, राजसभाका मन्त्रीले के भन्दै थिए? गोजीमा उहाँहरू राजीनामा हालेर हिँड्नुहुन्थ्यो। आजै सरकार ढाल्ने, भोलि सरकार ढाल्ने, मुलुकलाई अस्थिरताको खेतीतर्फ लैजाने प्रयत्नहरू त विभिन्न हिसाबले हामी देखेका होइनौँ। र म यति भन्न चाहन्छु, उहाँहरूले के गर्नुभयो त्यो देश दुनियाँका लागि सबका सामु छर्लङ्ग छ, कुनै प्रश्न गरिरहनु पर्दैन, कुनै जरुरी पनि छैन। हामी यति बेला कसैका बारेमा केही भन्दैनौँ, हामी सचेत छौँ। उहाँहरूले लगाएका प्रश्नहरू के हुन् हामीले पनि अध्ययन गरेका छौँ, हेरेका छौँ। यति कुरा हो, प्रश्न नलाग्ने गरी कानुन बमोजिम विधिको शासनलाई स्थापित हुने गरी यो सरकारले काम गर्नुपर्छ। काम गर्नेहरूलाई पुरस्कृत गर्नुपर्छ, काम नगर्नेहरूलाई दण्डित गर्नुपर्छ। यो ध्येयका साथ सरकार अगाडि बढ्नुपर्छ। ब्युरोक्रेसीमा एउटा समस्या छ। ब्युरोक्रेसी यो देशको थायी एउटा सरकार हो। मन्त्रीहरू सरकार त आते जाते चलिरहन्छ। रूपचन्द विष्टले भन्नुहुन्थ्यो, मन्त्री प्रधानमन्त्री भनेका यो त टाउकोमा लगाएको टोपी हो, यो त चलिरहन्छ। तर ब्युरोक्रेसी भनेको, कर्मचारी प्रशासन भनेको त यो यसको ब्रेन हो, हप्पर हो, यो मजबुत हुनुपर्छ, सुदृढ हुनुपर्छ। आज यहीँ यही सुदृढ छैन। अब हामीले सुदृढ ब्युरोक्रेसी बनाउनका लागि काम गर्नेहरूलाई पुरस्कृत गर्नुपर्छ, टार्गेटमा, काममा, उसको पर्फर्मेन्समा हेर्नुपर्छ। एउटा समस्या के छ, काम गर्नेहरू रिस्क लिएर कलम चलाउनेहरू आज मुद्दा मामिला खेपेर आज जेल कस्टडीमा पुग्नुपर्ने, काम नगर्नेहरू स्वच्छ छवि भएर रिटायर हुने जे परिस्थिति छ यो अन्त्य यो सरकारले गर्छ। काम गर्ने कर्मचारी प्रशासन, राष्ट्र सेवा कर्मचारीलाई हामी वातावरण दिन्छौँ, प्रमोसन गर्छौँ, ठिक भूमिका दिन्छौँ, पुरस्कृत गर्छौँ। काम नगर्नेहरूलाई त्यही हिसाबले ऊ पुरस्कारको ऊ हकदार हुने छैन।
तर तपाईँले हेर्नु भएको छ होइन, देशमा राजनीतिक स्थायित्व, विकास, समृद्धि आज जनताको चाहना हो। हामी निष्कर्षमा पुग्यौँ, देशमा छ नि जनताहरूमा एउटा सम्भावना, आशा, विश्वास, भरोसा वर्तमान गठबन्धनलाई छ भनेर तपाईँ भनिरहनु भएको छ।
हजुर हजुर हजुर
आशा पनि छ, विश्वास पनि छ, भरोसा पनि छ।
हजुर।
तर कतिपयको भनाइ के छ भन्दाखेरि ठुल्ठुला भ्रष्टाचारको काण्ड लुकाउनको लागि काङ्ग्रेस र एमालेका नेताहरू मिले। संसदमा तपाईँले हेरिरहनु भएको छ, तपाईँ मुख्य सचेतक सत्तारूढ गठबन्धनको नेता, भन्नुहोस् त अवस्था हेर्नुहोस् त।
मलाई यो प्रश्नै मलाई गजब लाग्छ। यस प्रकारको प्रश्न गरेर यस्ता खालका सस्तो लोकप्रियता र स्टन्ट गर्ने केही मानिसहरूका कारणले गर्दा देशको राजनीति प्रणाली, राजनीति नेतृत्व, सांसद कसैको पनि मूल्य नरहने अवस्था पुग्यो। भुटानी शरणार्थी कसको पालामा अगाडि बढेको? ललिता निवास जग्गाकाण्ड कसका अगाडि बढेका? यत्र यो देशमा कानुन बमोजिम कसैले व्यक्तिले भनेर दोषी हुन्छ कि कानुनले दोषी भन्नुपर्छ। यो देशमा बालवाला सिटिङ मिनिस्टरहरू गिरफ्तार भएर जेल गएका छैनन्।
के रवि लामिछानेजीहरूको पार्टी उदय भएर भएको हो? यो के भन्न खोजिँदैछ? त्यसकारण देशमा विधिको शासन हुन्छ। संविधान र विद्यमान कानुन प्रबन्ध र सुदृढ गरेर कोही पनि मान्छे कानुनले दोषी ठहराएकाहरूलाई कारवाही हुन्छ, बाहिर कसैले कराएका आधारबाट कसैको कारवाही हुने।
तर गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणमा त शेरबहादुर देउवा केपी शर्मा ओली मिलेर अब ढाकछोप गर्ने रे नि त।
यो गलत कुरा हो। अनावश्यक नेतृत्वलाई बदनामित गर्ने, नेतृत्वलाई बदनामित गरेर राजनीतिक अभिष्ट पुरा गर्नका लागि प्रयत्न गर्नेहरूले चलाएको यो खेतीपाती हो। यसमा केही जानु छैन। गिरिबन्धु टी स्टेटमा के भएको हो? सर्वोच्चले गिरिबन्धु टी स्टेटसँग त्यहाँ जग्गाहरू चाहिँ विभिन्न हिसाबले बेचबिखन भइरहेको छ, कानुन बनाएर त्यो मात्र देशभरका गिरिबन्धु टी स्टेट जस्तै देशभरिका जग्गा जमिनहरू कानुन बनाएर त्यसका बारेमा उपयुक्त निर्णय गर्नका लागि सर्वोच्च अदालतले आदेश गर्यो। सरकारले मस्यौदा संसदमा पठायो, कानुन संसदले बनायो। नेकपा एमाले बनाएको होइन। केपी ओली नेतृत्वको सरकारमा थियो, उसले मस्यौदा ड्राफ्ट गरेर पठायो, त्यो कानुन संसदले पारित गर्यो। तर संसदले पारित गरेको कानुन सर्वोच्च अदालतले इन्भ्यालिड गरेको होइन। केही शर्त प्रावधानहरूका बारेमा उसले केही प्रश्नहरू उठायो, तर त्यो ऐन बमोजिम न जग्गा एक आना किनबेच भएको छ, न घोटाला भएको छ, न सट्टापट्टा भएको छ। अनि नीतिगत भ्रष्टाचारको विषय उठाएर संसदले पारित गरेको विषय हो। अहिले पनि संसदले सरकार ल्याएको बिल हो नि त, कयौँ कानुन त सरकार ल्याउँछ संसदमा, अनि संसदले गर्ने काम अनि अस्थिपञ्जरको रूपमा ड्राफ्ट विधेयक त हेर्नुहोस् अस्थिपञ्जरको रूपमा संसदमा आउँछ, त्यसमा मासु भर्ने कहाँ, मुटु कहाँ, फौसो कहाँ, आँखा कहाँ, नाक कहाँ, सबै भर्ने त संसदको काम हो नि। अनि संसदले त्यसलाई फिनिसिङ गरेर पठाउने, अनि ड्राफ्ट गर्नेलाई अनि प्रश्न गर्ने संसदमा किन विषय उठेन? संसदले पारित गरेको ऐन पनि फेरि डिस्क्वालिफाइड गरेको छैन सर्वोच्चले। त्यस ऐन बमोजिम जग्गाको कुनै सट्टा बट्टा पट्टा बिक्री बेचबिखन भएको छैन, अनि कसरी प्रश्न? त्यसकारण एक प्रकारको एउटा उच्च हाइट हुँदै जाँदाखेरि एमालेको एउटा नेतृत्वप्रति, एमालेको बढ्दो क्रेजप्रति हिलो छ्याप्नका लागि, फेस ड्यामेज गर्नका लागि चलाइएका यस्ता अस्त्रप्रति हामी सचेत छौँ।
त्यसो ठ्याक्कै भन्नुहोस् महेशजी, कुलमान घिसिङलाई तपाईँले हटाउँदै हुनुहुन्छ रे विद्युत प्राधिकरणबाट, बाहिर सूचना आयो प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरिदिने।
मलाई हेर्नुहोस् है, यो एउटा व्यक्ति व्यक्तिमा हामी जोडिनु कुनै जरुरी छैन। कोही कर्मचारी उसले राष्ट्रको सरकारको निर्देशन बमोजिम काम गर्नुपर्छ, कानुन बमोजिम काम गर्नुपर्छ। त्यो कुरामा हामी सबै सचेत छौँ। सरकारले जोसुकैका बारेमा पनि जिम्मेवारीका बारेमा हेरफेर गर्न सक्छ, अदल बदल गर्न सक्छ, प्रमोसन गर्न सक्छ, काम राम्रो गरेन डिमोसन गर्न सक्छ। यो त हाम्रो कानुनी प्रबन्धले दिएका सुविधाहरू हुन् नि। त्यस कारणले गर्दा यी यस्ता सबै व्यक्तिका पछाडि अहिले संसदमा हामी देख्छौँ, एउटा प्रहरीको अफिसर सरुवा गर्यो भने सांसदहरू लर्को लाएर बोलेको देख्छु म। सरकारको एउटा नियमित प्रक्रिया, प्रशासनिक प्रक्रिया हो, सरुवा बरुवा कहाँ के सामान्य कुरा हो। एउटा कुनै कर्मचारीको चाहिँ सचिवालयका एउटा स्टाफ जसरी साथीहरू बोलिरहनु भएको देख्छु म। यो तरिका राम्रो भएको छैन, यसले आफ्नो शोभा पनि गिराउँछ भन्ने लाग्छ। हस्,
thank you so much Maheshji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार सर, यहाँलाई पनि।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.